दर्शकवृन्द नमस्कार। म आज तपाईहरुलाई यो देशैभरि कांग्रेस, नेकपा लगायत कुनै पनि पार्टीले आयोजना गरेका कार्यक्रमहरूमा उपस्थित नभइदिनु हुनका लागि अनुरोध गर्न यहाँ उपस्थित भइरहेको छु। अहिले राज्य कोष लुटेर खाँदै गरेको एउटा संसद पोस्ट खुस्केको कारणले रक्सी खुवाएर छोडेर मातेका साँडेहरू जस्ता भएर कांग्रेस र नेकपाका संसदहरू तपाईहरुलाई फेरि पनि बलिका बोका बनाएर नोकर बनाएर उनीहरूको पोस्ट पुनः बिउताएर तलब खान राज्य कोष लुट्नका लागि भौतारिएर कुदिरहेका छन्। कार्यकर्ता भेला र के भनेर कार्यकर्ताहरू के पार्टी नेताका नोकर मात्रै भएर जीवन बिताउने? राज्यले ती संसदहरूलाई संसद बनाए बापत आजसम्म तपाईहरूले र राष्ट्र सिंहोले के पायो र अझै पनि तपाईँहरू पार्टी भनेर कुद्दै हुनुहुन्छ। तपाईँहरू कुनै पनि पार्टीका नहुँदा तपाईँहरूको इज्जत जाँदैन, तर जब तपाईँ एउटा पार्टीका हुनुहुन्छ एक वर्ष पछाडि त्यो नेताले त्यो पार्टी भत्ताभुङ्ग पारिदिन्छ, ऊ अर्कासँग मिल्छ अनि तपाईँलाई पार्टीको नैतिकतामा लाग्छ। तपाईँहरूलाई अझै पनि पुगेको छैन, कांग्रेस हुने र कम्युनिस्ट हुन पुगेको छैन। 2004 सालदेखि यता तपाईँहरूलाई खालि पार्टी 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 भनेर इन्डिया र अमेरिकाका एजेन्डा नेपालमा लाद्नका लागि सेवक र नोकर बनाउँदाखेरि तपाईँहरू अझै पनि पार्टीविहीन भएर बस्न सक्नुहुन्न नेपालमा। तर राम्रो काममा सहयोग गर्ने र नराम्रो काममा विद्रोह गरेर नराम्रो काम गर्ने नेतृत्वलाई पछार्न सक्ने व्यवस्थालाई कम्युनिस्ट भनिन्छ। तपाईँहरूलाई पढाए यिनीहरूले यतिले कम्युनिस्ट पुरा हुँदैन है, किनभने कम्युनिस्ट भनेको एकदमै घातक राज्य व्यवस्था हो। फेरि यसका सबै सैद्धान्तिक पत्र पत्र केलाउने हो भने त्यही भएर जर्मनीमा जन्मिएको मार्क्सवाद जर्मनीहरूले गलत त्यार फ्याँकिदिए, चीनमा जन्मिएको माओवादले सबै डिस्ट्रक्सन र आतङ्क मात्रै मचाएको कारणले चीनबाट माओवादलाई जरैदेखि उखेल्दै रसियाको लेनिनलाई आज रसियाले त्यो लेनिनवाद भनेर मानेको छैन भने तपाईँ हामी चाहिँ ती जन्म भएका ती बाद जन्मिएका देशबाट गलत त्यार थुकेर फ्याँकेका व्यवस्थाहरूलाई आज यहाँ कांग्रेस र कम्युनिस्टका नाममा फेरि बोकेर अमेरिका र इन्डियाले बोकाएका भरमा हिँडेर देशलाई के फाइदा दिँदैछौँ? तपाईँहरू आत्ममूल्याङ्कन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब मैले भरतपुरवासीलाई विशेष गरेर आज यहाँ के भनेको भने भोलि योगेश भट्टराई, रामकुमारी झाँक्री, भीमरावलहरू जाँदाखेरि यस्ता नेताहरू जुनसुकै 77 जिल्लामा जुनसुकै पार्टीका जाउन्, कमसेकम प्रश्न सोध्न तपाईँहरू आफू जान्नुहुन्न सक्नुहुन्न भने चप्पलले हिर्काइदिने त आँट गर्नुहोस् न, भित्रबाट एउटा दम्ब गर्नुहोस् नागरिकले। आजसम्म हाम्रा पसिना खोइ 17,000 मान्छे मरेको बलिदानले के के ल्यायो, देशले के के पायो? तिमीले कुर्सी पायोसँग सम्बन्ध छैन। यो सङ्घीयता र गणतन्त्र फलाक्न पाउँदैनन्। जुन देशको घातक विष भएको छ त्यो ल्यायौँ भनेर उफ्रेर तपाईँहरूलाई आज जाँदाखेरि पनि तपाईँहरू अलिकति प्रश्न ठडाउन सक्नुहुन्न मनमा। सङ्घीयता ल्यायौँ भनेर बोल्नेहरूलाई सङ्घीयताले देशमा के दिस्, गणतन्त्र ल्यायौँ भनेर गणतन्त्रले के दिस्, धर्मनिरपेक्षता ल्यायौँ भनेर धर्मनिरपेक्षताले हामीलाई के दिस् भनेर प्रश्न ठडाउन सक्नुहुन्न भने तपाईँहरूलाई त्यतिखेर जनता भनिन्छ। जनता भनेको जहिल्यै पनि नेताहरूको अन्डरमा फसेको व्यक्ति हो। नागरिक हुन्छ राज्यको सबै बराबर दायित्व भएको, जनता भनेको सधैँ तल्लो लेभलको। त्यही भएर त नेताहरूले भाषण गर्दाखेरि जहिले जनता भन्छन्, त्यो विचार गर्नुभएको छ हो। त्यो कारणले गर्दाखेरि अब जतिपटक नेता भरतपुरका जनताहरू तपाईँहरू यस्तो विचलित भइसक्नुभयो कि तपाईँहरूले देशैभरि बदनाम कमाइसक्नु भएको छ अहिलेसम्म। चाहे राप्रपाको व्यक्ति जाओस्, चाहे सुशील कोइराला जाओस्, चाहे प्रचण्ड जाओस्, जो आओस् हामीलाई भोट हाल्न चाहियो, हामी भोट हाल्न तयार छौँ, जो ल्याइदेऊ हामीलाई मान्छे छान्नु पर्दैन, हामी भोट हालेरै छाड्छौँ भनेर गनिएका, जनावर जस्तो गनिएका राष्ट्रिय निकुञ्जका जनता भइसकेका छौँ हामी चितवनवासी। थाहा पाउनु भएको छ? विगतका तपाईँहरूलाई चुनावका लडाइँले थाहा भएन। प्रचण्डको छोरीलाई भोट हाल्न काङ्ग्रेसले ठाडो पुच्छर लायो, ओलीले प्रचण्डको छोरी अब मतपत्र च्यातिँदैन, लाज हुँदैन ओलीलाई यस्तो भाषण गर्न? मतपत्र च्याते पछाडि त्यो देख्दा देख्दै प्रचण्डलाई एमालेका कार्यकर्तालाई चाहिँ आह्वान गरेर भोट हाल्न लगाएको हो कि होइन केपी ओलीले? तपाईँहरू त ओलीका आज त ओलीका भाषण सुनेर त्यता ताली पड्काइदिने आधा जनता, प्रचण्डका भाषण सुनेर ताली पड्काइदिने आधा जनता। अलिकति फिलिङ गर्नुहोस् त तपाईँहरू। अब त नेपालमा त झन् के भयो भने नेताहरूले पार्टी फुटाएका बेला एकपटक जनता नेताका हुने अनि पार्टी जोडेका बेला एकपटक हुने। जब पार्टी फुटाए तपाईँहरूले धिक्कार गरेर थुथु र छिछि र दूर दूर गरिदिनु पर्ने ठाउँमा त तपाईँहरू फ्वाक्क 3 करोड नेपाली दुई फ्याक भएर आज चाहिँ प्रचण्ड र ओलीका पुच्छर भन्दै हुनुहुन्छ होइन? तपाईँहरूलाई अलिकति फिलिङ लाग्दैन? लाग्दैन त तपाईँ हामीलाई फिलिङ। किन भन्नुहुन्छ तपाईँ हामीले बुझेकै छैन विश्व व्यवस्था, वाद भनेका सिद्धान्त भनेका के हुन् भनेर बुझेकै छैन, देश बुझेको छैन, राष्ट्रियता बुझेको छैन, विश्वको राजनीति बुझेको छैन। कुन देशमा छ विश्वमा कम्युनिस्ट? चाइनामा कम्युनिस्ट भनिन्छ, तर चाइना र बेलायतको शासन प्रणाली ठ्याक्कै एउटै छ। के फरक छ? चाइनाले सारा नागरिकलाई सुरक्षा दिएको छ, स्वास्थ्य दिएको छ, सुविधा दिएको छ, बेलायतले त्यही दिएछ। तर त्यो एउटा कम्युनिस्ट एउटा पुँजीवादी भनेर हुन्छ। यी अहिलेका नेपालका शासकहरू सबै पुँजीवादी हुन्, जसले चाहिँ सम्पूर्ण सम्पत्तिहरूलाई आफ्नो हातमा आफ्नो अधिकारभित्र मात्रै ल्याउँछन्, राज्यको केही पनि हुन दिँदैनन्, त्यसलाई पुँजीवादी भनिन्छ।
यिनीहरू सर्वहाराका नाराले तपाईँहरूका जहिले भोट उछिट्याउनका लागि पल्केका, अनि तपाईँहरू चाहिँ कति पनि आफ्नो विवेक प्रयोग नगरिकन यिनकै पछाडि नगए हामी बाँच्दैनौँ भनेर हिँड्ने भए अब देश कतिसम्म मार्ने, त्यो विचार गर्नुहोस् मैले भनेको छु। अनि मिल्ने बेलामा कसरी मिले, त्यही चितवनको चुनावले हेर्नुहोस्, फुट्ने बेलामा आज के छ, दुईटा सिङ्गौरी खेलेका छन् अनि साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो गाउँ गाउँमा कार्यकर्ता कुटाकुट गरेका छन्। र यिनीहरू अब गाउँमा 77 जिल्लामा घुम्ने क्रममा काङ्ग्रेसका दुई गुट र नेकपाका दुई गुटले कति कार्यकर्ता फेरि शहीद हुने हुन्। तपाईँहरू एकजना व्यक्तिलाई मारेर उनीहरूलाई 10 लाख दिन के पनि छैन, किनभने राज्यकोष लुटेर थुपारेका छन् आजसम्म पालै पालो। तर त्यो परिवारले फेरि पार्टीलाई सहयोग गरे बापत के पाउँछ त, परिवार गुमाए बापत के पाएको छ, देख्नु भएको छ? प्रचण्डले कति मान्छे मारेर उसको परिवारले हालिमुहाली गर्यो, आज उसले केही एक जवाब दिनु परेको छ? तपाईँहरू उसकै पछाडि दौडिनु भएको छ, शहीद परिवार बनिदिँदै एउटा दोसल्लामा बिक्नु भएको छ। तपाईँहरू जस्ता पज्जललाई नबेचेर जनता के नेताहरूले कसलाई चाहिँ बेच्ने त? तपाईँहरूलाई त मूल्य तोकेर बेच्नुपर्छ नेपाली जनतालाई त। अब पनि काङ्ग्रेस र नेकपा भनेर तपाईँहरू चिनिँदै हिँड्नुहुन्छ भने, सदस्यता वितरण गर्दै हिँड्नुहुन्छ भने, भोट माग्दै हिँड्नुहुन्छ, राष्ट्र मर्दैछ नेता उक्साउनका लागि तपाईँहरू प्रचण्ड केपी र शेरबहादुरका गुट भएर हिँड्नुहुन्छ भने तपाईँहरूलाई मूल्य तोकेर नेताहरूले विदेशीलाई बेच्दै हुन्छ, के पनि फरक पर्दैन। होइन भने आफ्नो विवेक प्रयोग गर्नुहोस्। पार्टीले देशलाई कति बिगार्यो, अब मल्टिपार्टी छोडिदिउँ हामी, बहुदल छोडिदिउँ, सिङ्गो कम्युनिस्ट हौँ हामी। कम्युनिस्टमा कहिल्यै पार्टी हुँदैन, सबै देशभरिका नागरिक एकजुट हुनुपर्छ कम्युनिस्ट हुनका लागि। त्यहाँभित्र दलगत भागबन्डा कहिल्यै हुँदैन, दलै हुँदैन कम्युनिस्ट हुनलाई, त्यो बुझ्नुहोस्। काङ्ग्रेसको समाजवाद हुनलाई पनि दल कहिल्यै हुँदैन, नागरिकहरू सबै एकमुठो एक झुन्डमा हुन्छन्, त्यहाँ पार्टी व्यवस्थै हुँदैन। तर तपाईँ हामी कसरी बिकेका रहेछौँ अब पनि नबुझ्ने। र कुदलान् र भरतपुरको कार्यक्रममा म के भन्न चाहन्छु भने भरतपुरको कार्यक्रममा प्रचण्डको गुटलाई सहयोग गरे बापत नगरपालिकाबाट बजेट आउन सक्छ, यो कुरामा एमाले गुटहरू खबरदारी हुने, सजग हुने र त्यो कार्यक्रममा कोही पनि जनप्रतिनिधिहरू गएको भेट्टाएमा त्यही ठाउँको ठाउँ मोसो दल्ने र जुत्ताले हान्ने काम गरिदिनु होला एमाले ग्रुपले प्रचण्ड गुटको भेला आउँदाखेरि र ओली गुटको भेला आउँदाखेरि प्रचण्ड गुटकाले हान्ने काम गरिदिनु होला देशैभरि। यति गर्नु भने तपाईँहरू चाहिँ कम्युनिस्ट हो, तपाईँहरूमा चाहिँ एउटा आत्मबल छ देश बनाउनका लागि, देशको माया छ। होइन भने तपाईँहरू पार्टीकै झोले मेरो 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 भनेर हिँड्नुहुन्छ भने तपाईँहरू जस्ता पज्जल नागरिकलाई अब एउटा राष्ट्रको माहौलै अर्को भएको बेलामा तपाईँहरू अन्तिममा गएर पज्जल भएर बस्नुपर्ने अवस्था आउँछ है। अहिले कम्युनिस्ट हौँ र काङ्ग्रेस हौँ भन्ने व्यक्तिहरू निकट भविष्यमा पज्जल जनावर सरहका भएर एउटा कुनामा थुप्रिने दिन आउँदैछ, विचार गर्नु होला। अब मान्छेहरू धेरै विवेकी भइसकेका छन्, विश्वको अर्थतन्त्र बुझेका छन्, राजनीति बुझेका छन्, विश्व व्यवस्था बुझेका छन्। अब पहिले जस्ता झोले भएर लाट्टा भएर नागरिकहरू बस्ने छैनन्। नेताहरूलाई खबरदारी जबसम्म गरिँदैन तबसम्म यी मातिरहन्छन्। र आज पनि म प्रचण्डको र म ओलीको भनेर एकअर्कालाई गाली गरेर आफ्ना आफ्नालाई जोगाउने भनेको तपाईँहरूले नेता मताएको हो। यी नेताहरूले कहिल्यै काम गर्दैनन्। बुढाखाडा मात्रै राष्ट्रको उच्च कुर्सीमा थुपारेर विदेशी एजेन्डा मात्रै लागू गराएर तपाईँले चाहिँ के गर्नुहुन्छ, तपाईँ कहिले ताउलिनुहुन्छ? कम्युनिस्टमा त राज्यको तल्लो तहको नागरिक पनि एकैचोटि राष्ट्रको प्रमुख बन्न सक्छ, तर तपाईँहरूको पार्टीगत नेटवर्किङमा बन्न सक्छ? आज ओडामा भएको ओडा सदस्यको व्यक्ति आज पार्टीको केन्द्रीय सदस्य हुँदै देशको उच्च पोस्टमा पुग्न कति समय लाग्छ र तपाईँले 80 वर्ष भएर मात्रै देश चलाउने हो? त्यहाँबाट पनि बुझ्नुहुन्न र यिनकै खेताला भइदिनुहुन्छ, यिनकै नोकर बनिदिनुहुन्छ। अब त्यही भएर मैले अब के भनेको भने अब देशमा पार्टी नचलाउँ, सबै नागरिक एकजुट हौँ। जसलाई देश चलाउन इच्छा छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनका लागि एउटा ओडामा जन्मिएको नागरिकले जसले पनि पाउँछ, पार्टीको पालो पर्खिनु पर्दैन, समय पर्खिनु पर्दैन, तपाईँको शक्ति छ भने त्यसरी जाउँ। अब यी पार्टीहरूलाई नै फेरि पछ्याउनुहुन्छ भने मैले अघि भनिसकेँ, तपाईँहरूको अब पज्जल हुने दिन, बिग्रिने दिन, सकिने दिन, कुहिने दिन आउँदैछ। जसरी भरतपुरको अहिले प्रचण्डलाई भोट दिएका ठाउँका नागरिकहरू अहिले कुहिएको सङ्ख्यामा छन्, त्यहाँका नागरिकलाई अब कसैले पनि गन्दैन। तपाईँहरूले सोच्नुपर्छ। त्यही ठाउँमा भोलि योगेश भट्टराईहरू फेरि भुल्याउनु, फेरि तपाईँहरूलाई चिप्ल्याउन जाँदैछन्। तपाईँहरू त उनीहरू आउँदा पनि स्वागत गर्नुहुन्छ कि अब बुझ्नुहोस्, तपाईँहरूलाई कतिपटक नेताहरूले बेचेर खाए, कति नेताका जीवन भविष्य बनाइदिनु भयो, तपाईँहरू झन् पज्जल भएर तलतिर जाँदै हुनुहुन्छ। तपाईँहरूमा आत्मबल बलियो बनाउनुहोस् कि नेताहरू जो आए पनि फाड्न सक्ने, अब हामीलाई कोही पनि चाहिँदैन भन्न सक्ने क्षमता तपाईँहरूले पलाएन भने तपाईँहरूलाई पटक पटक किन्नेछन्, पटक पटक पछार्नेछन्। हिजो जसरी शेरबहादुर र प्रचण्ड मिलेर रेणु दाहाललाई जिताउँदा पछारे एकपटक, एकपटक ओली र प्रचण्ड मिलेर काङ्ग्रेस पछार्दाखेरि पछारे एकपटक, त्यस्ता दिन तपाईँहरू अझै पनि भोगिराख्नुपर्नेछ। त्यसैले भोलि यिनीहरूले आयोजना गर्ने कार्यक्रममा कोही पनि भरतपुरबाट नगइदिनु होला। जानेहरूले जुत्ता र मोसो बोकेर जानु र अनि यिनीहरूलाई आजसम्म राज्य कोष दोहन गरेर के के देऊ देशमा भनेर मोसो दलेर पठाइदिनु होला यी नेताहरूलाई। र भरतपुर लगायत 77 जिल्ला, 75 भन्छु म, 75 जिल्लाका नागरिकहरू अहिले हामीले यो सङ्घीयता खारेज नगरिकन हुँदैन भनेर अनुकूल अवस्था आएको छ। यो बेलामा कुनै पनि पार्टीलाई सहयोग नगरिदिएर सबै नागरिकहरू एकजुट भएर सङ्घीयता खारेजीका लागि चाहिँ एक बद्ध हुनका लागि हामीलाई सहयोग गरिदिनु होला। हामी क्रमशः आउनेछौँ, अत्तालिनु पर्दैन। देशका लागि के के कुरा चाहिन्छ ती कुराहरूको पहिले व्यवस्था गरेर मात्रै हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। यी नेताहरू जस्तो हचुवामा गएर चाहिँ एउटा जर्मनी र रसियामा बनेको वाद पढेर, वाद पढेको यिनीहरूले पढ्न त के पढेका छन् र भाषण गरेर जनता रत्याएर अब पनि हुँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यही कारणले गर्दाखेरि अब 77 जिल्लामा यी तीन पार्टीका मान्छेहरू, काङ्ग्रेसका अनि एमालेका अनि माओवादीका भनेर जो जो आउँछन्, कम्युनिस्ट भनेको 201 पार्टीमा नेपालीहरूलाई विभाजन गर्ने, कित्ताकाट गर्ने होइन। कम्युनिस्टभित्र ठुलो पोस्ट र सानो पोस्ट कहिल्यै हुँदैन, सबै जनता बराबर हुन्छन्। चाइनामा कहिले अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भनेको सुन्नु भएको छ? उत्तर कोरियामा सुन्नु भएको छ? त्यहाँ एकजना प्रमुख नेता हुन्छ, त्यो सम्पूर्ण नागरिकहरूको सर्वसम्मतिले चुनिएको निर्णयको व्यक्ति हुन्छ। तर यिनीहरूले तपाईँहरूलाई कम्युनिस्टको नाममा कसरी बेचेर खाँदैछन् त्यो अब तपाईँहरूले विश्व हेरेर पनि बुझ्नुपर्छ। गुगलमा हान्नुहोस्, जे पनि आउँछ, नेताका भाषण पत्याउनुपर्छ र अब। तर सारालाई भनिदिनुहोस् न, आजसम्म हामीले भोट हालेर तिनीहरूको नामबाट देशले के पायो भनेर प्रश्न गर्न सक्नुहुन्न भने तपाईँहरू कसरी नागरिक हो देशका? तपाईँहरूले देशलाई कति घाटा लाउनु भएको छ त्यति बुझिदिनुहोस् त। कुनै गाउँ, कुनै वडा, कुनै तहमा पनि यिनीहरूको त पार्टीका नेटवर्किङ छन्, जसरी पनि कार्यक्रम आयोजना गर्न चाहन्छन् आफ्नो भोटका लागि। तर तपाईँहरूले बुझ्नुहोस् र तिनीहरूलाई खबरदारी गरेर हिर्काइदिने काम गर्नुहोस् न। कति सक्नुहुन्न क्या, कति निरीह प्राणी बन्दैछौँ क्या हामी भन्दै यी कुनै पनि नेताहरूलाई भोट हालेर उनीहरूका पोस्ट माथि पुर्याइदिँदै आफू नाङ्गै भएर, आफू चाहिँ एउटा लगौटी बिनाको नाङ्गै भएर चिनिने काम अब नागरिकले कहिल्यै नगरौँ। र राष्ट्रको टाउको भनेको विद्या भण्डारी जस्तो एमालेको, रामवरण यादव जस्तो काङ्ग्रेसको र कुनै प्रचण्ड बाबुरामलाई बनाए माओवादीको निजी पेवा हुने काम कहिल्यै नगरौँ। राष्ट्रको टाउको नेपाल जस्तो देशमा राजा बनाऊँ, जुन कुनै पार्टीको हुँदैन, सबै नेपालीको साझा हुन्छ। र देश बनाउने भएदेखि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मन्त्रीहरू सबै हुनुपर्छ। त्यसमा तपाईँ जोसुकै जुनसुकै वडाबाट पनि उठेर जितेर नागरिकलाई देखाउन सक्नुहुन्छ, आफूलाई लागेको विकास गर्न सक्नुहुन्छ। तर यो पार्टीगत नेटवर्किङमा एउटा वडामा काम गर्ने सदस्यको कहिल्यै उच्च पोस्टमा पुग्ने भाग्य पनि आउँदैन। र एउटा राष्ट्रको प्रमुख व्यक्ति चाहिँ एउटा पार्टीको हुन्छ, विद्या भण्डारी जस्तो भने त्यो देशले कहिल्यै पनि विकास पाउँदैन। ऊ विदेशीसँग बिक्छ र नचाहिने नचाहिने सम्झौता गर्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने केपी ओलीले अहिले संसद विघटन गरेको इन्डियाको र अमेरिकाको जालोमा हो, उनीहरूको षड्यन्त्रमा हो, उनीहरूबाट लागू गरिएको हो। र केपी ओलीले निकट भविष्यमा इन्डिया र अमेरिकाको सँग इन्डिया गएर घातक सम्झौता गर्ने डेन्जर अवस्था आउँदैछ। यसका लागि सम्पूर्ण नेपालीहरू एकजुट भइदिनु होला। हामी नेपालीहरूको बानी के भयो भने कुनै दिन मैले केपी ओलीले संसद विघटन गर्न जे गर्यो ठिक गरेँ भन्दाखेरि अघिल्लो दिनसम्म सबैले बेठिक गर्यो, बर्बाद गर्यो भनेको व्यक्तिले त्यही मिनटदेखि होइन ठिक गर्यो, राम्रो गर्यो, देश बचायो भनेका छन्। केपी ओलीले संसद विघटन गरेर देश बचाएको होइन, मात्र एउटा फाइदा के भएको भन्नुहुन्छ भने देश लुटेर खाइरहेका संसदहरूको तलब भत्ता त्यो दिनदेखि रोकियो, त्यसका लागि फाइदा भयो, उनीहरूलाई दिने तलब भत्ता राज्य कोषमा जम्मा हुने भयो। तर केपी ओलीले एक्लै त झन् साँडेको बलले देशलाई बर्बादी पार्ने एकदम भयङ्कर डर छ नि। त्यही भएर ओली पनि ठिक होइन, प्रचण्ड पनि ठिक होइन, शेरबहादुर पनि ठिक होइन, काङ्ग्रेस पनि, नेकपा पनि, एमाले पनि, कोही पनि ठिक होइन। यी कुनै पनि सिद्धान्तमा आधारित छैन नि, जनता लुट्न पल्केका हुन्। त्यसैले गर्दाखेरि पार्टीविहीन देश बनाउनका लागि तपाईँ पहल गर्नुहुन्छ भने तपाईँ राज्यको नागरिक हो, तपाईँ राष्ट्रवादी हो, तपाईँ पार्टीमै झुन्डिनुहुन्छ भने तपाईँहरू सम्पूर्ण नागरिकहरू राष्ट्रघाती हो भनेर म तपाईँहरूलाई पुनः अब कुनै पार्टीलाई नपछ्याइदिनु अनुरोध गर्दै बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद। अनि एउटा कुरा महत्त्वपूर्ण कुरा जुन छुटेछ, तिनैवटा पार्टी काङ्ग्रेस अनि एमाले र एमाले त के भन्ने, अब एमालेका माओवादी, माओवादीका एमालेतिर भाषण सबै नेताहरू, अहिलेका यी तिनटै सिँगौरे साँडेहरू देशभरि विरोध प्रदर्शनमा 77 जिल्लामा डुल्दैछन्। त्यो कसको विरोध प्रदर्शनमा हिँडेका हुन्? आजसम्म हामीले भोट दियौँ, जे गऱ्यौँ, उनलाई सबै कुरा दिएको छ, अनि ती कसका विरुद्धमा, जनताका विरुद्धमा हिँडेका हुन् या कसका विरुद्धमा? त्यो प्रश्न तपाईँहरूले ठडाइदिनु होला। तिनटै पार्टीले विरोध कसका लागि गरेको, देशका लागि उनीहरूले के के आवाज उठाएका छन्? एक अर्का पार्टीको विरोध गर्नका लागि मात्रै हामी कारिन्दा भइदिने हो? यति भनिदिनुहोस् कि काङ्ग्रेसले कसको विरोध गरेको, के को विरोध प्रदर्शन गरेको, अनि प्रचण्ड ग्रुपले के को विरोध प्रदर्शन गरेको, ओली ग्रुपले के को विरोध प्रदर्शन गरेको, नेताहरूले जनताको विरुद्धमा गरेको हो कि कसका विरुद्धमा गरेको हो? यो यति प्रश्न पनि ठडाइदिने काम गरिदिनु होला।